आऊ तिमी नि। यहाँसम्म धेरै दुःख कष्ट गरेर आइपुग्यो हामी चाहिँ। टक्कर दिन सक्नुहुन्छ होइन, गाउँ गाउँ हामी त होइन। हाम्रो मोटे साथीको फोटोसुट हुँदैछ ल, चलाएर पुग्नेको डाँडामा। अनि अहिले चाहिँ हामी फर्किनु पर्ने हुन्छ। टक्क लगाएर फोटोसोटो हामी खिचिसक्यौँ भनौँ न, ग्रुप फोटोहरू पनि हानिसक्यो होइन। अनि अहिले चाहिँ हामी फर्किनु पर्ने हुन्छ होस्टेलको लागि। निस्किन्छौँ हामी यहाँबाट। टक्क। कस्तो भएर?
एकदम एकदम गाह्रो भयो यार, त्यो उकालो चढ्दा त झन्डै मरे।
गाह्रो भयो?
एकदम साथी, पछि उयो आएर नि कति गाह्रो भयो नि।
यहाँ मुनि?
अँ।
यो उकालो?
रहेछ, चढ्दा चढ्दै। कस्तो भयो तिमीलाई चाहिँ, कस्तो भयो?
मलाई ठिकै भयो साथी, त्यस्तो गाह्रो चाहिँ भएन, हिँड्दै हिँड्दै आयो म त।
केटाहरू फेरि फोटो हानिरहेको छ, केटाहरू ह्यान्डसम केटाहरू।
सो हेलो नमस्ते, गुड मर्निङ सबैजना, welcome to back my YouTube channel. म सुन्दर तामाङ आज फेरि पनि हजुरसँग नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज जस हाम्रो शिवरात्रिको दिन होइन, अनि बिहान 6 बजी हाम्रो केटा रेडी भइसक्यो, त्यो टक्कल दिन सक्नुहुन्छ, हाम्रो केटा रेडी भइसक्यो होइन। अनि आज हामीलाई उता माथि पुङ्दीकोट लाने भन्ने कुरा गर्दै हुनुहुन्छ गुरुजीहरूले। अनि त्यही भएर चाहिँ आज शिवरात्रिको दिन यसो पुङ्दीकोट जानुपर्ने हुन्छ, छोटो मिठो केटाहरू। हजुर यतिकै हानिदिएको। अनि हाम्रो 114को साथी होइन सम्धि, हाम्रो सुमन, सागर, सन्देश, म मात्रै छु होइन यतिखेर। नवीन सम्झिन्छ यता। केटाहरू चाहिँ अब कोही कता कोही कता भइसकेको छ। अनि देख्न सक्नुहुन्छ हाम्रो केटाहरू सबैजना रेडी भइसक्यो। अनि आज दोस्तको साथ हामी आज पुङ्दीकोट पुगिन्छ होला होइन।
एकदम जोसका साथ।
अनि शिवरात्रि चाहिँ बवाल तरिकाले मनाउनु पर्ने हुन्छ।
अरूको चाहिँ थाहा छैन, म चाहिँ त्यही दलले ढल्दै थियो। अन the वेमा भेटिन्छ।
ल।
यस।
सो हामी चाहिँ अब पुङ्दीको डाँडा पुग्न लागेको छ होइन। देख्न सक्नुहुन्छ त्यहाँ माथि चाहिँ शिवजीको ठुलो मूर्ति रहेछ होइन। ल हामी केटाहरू यता ट्याक्क लगाएर 114 कतिजना हामी? चारजना जम्मा। ए रुममा, बी रुममा होइन केटाहरू, सी रुममा होला। सी रुममा को हो? मोडी मात्र हो। ल ट्याक्क लगाएर यहाँबाट चाहिँ लेक साइडको भ्यू चाहिँ बवाल देखिने रहेछ होइन। तर आज मौसम त्यस्तो विधि राम्रो छैन नि त, त्यही भएर त्यस्तो क्लियर देखाएको छैन, नत्र बवाल बवाल भ्यू भन्ने सोचिरहेको थिएँ मैले। पुङ्दीको आइपुग्नु लाग्यो हामी चाहिँ चट्ट लगाएर। भ्लग गर्ने साथी यति भिडियो। आऊ तिमी नि।
आइरह्यो कि चिकन।
मैले 10 वर्षपछि हेर्नुपर्छ यो भिडियो। हो? एक्सन भन न।
एक्सन ल।
पुङ्दीको डाँडा आइसक्यो होइन, शिवजीको मूर्ति। अनि यतिर हाम्रो क्यामराम्यानलाई देखाइदिन्छु ल। क्यामराम्यान यो छ हाम्रो पट्टे साथी, ट्याक्कल दिन सक्नुहुन्छ। हाम्रो गुरुजी पनि आउँदै हुनुहुन्छ। ल साथी होइन। ल पुङ्दीको डाँडा आइपुग्यो फाइनली। यहाँसम्म धेरै दुःख कष्ट गरेर आइपुग्यो हामी चाहिँ। टक्कल दिन सक्नुहुन्छ होइन। गाउँ गाउँ हामी त होइन। लेक साइड चाहिँ त्यस्तो विधि राम्रो छैन। धन्यवाद, मुरी मुरी धन्यवाद मेरो साथी, नाम के अरे? रविन दाई पट्टु एके। ल अलिअलि ढोके जस्तो गर्छु मैले। सो फाइनली हामी चाहिँ यता पुङ्दीको आइसक्यो होइन। अनि यो पुङ्दीको डाँडा आइपुगेर पनि फोटोसोटो खिचेर आउँछ ट्याक्क लगाएर। हाम्रो मोटे साथीको फोटोसुट हुँदैछ ल। धेरै छैन साथी, छैन छैन। ल हाम्रो केटाहरू यता चलाएर पुङ्दीको डाँडामा। अनि अहिले चाहिँ हामी फर्किनु पर्ने हुन्छ। टक्क लगाएर फोटोसोटो हामी खिचिसक्यौँ भनौँ न, ग्रुप फोटोहरू पनि हानिसक्यो होइन। अनि अहिले चाहिँ हामी फर्किनु पर्ने हुन्छ होस्टेलको लागि। निस्किन्छौँ हामी यहाँबाट। टक्क।
कस्तो भएर?
एकदम एकदम गाह्रो भयो यार, त्यो उकालो चढ्दा त झन्डै मरे।
गाह्रो भयो?
एकदम साथी, पछि उयो आएर नि कति गाह्रो भयो नि।
यहाँ मुनि?
अँ।
यो उकालो।
रहेछ, चढ्दा चढ्दै। कस्तो भयो तिमीलाई चाहिँ, कस्तो भयो?
मलाई ठिकै भयो साथी, त्यस्तो गाह्रो चाहिँ भएन, हिँड्दै हिँड्दै आयो म त।
केटाहरू फेरि फोटो हानिरहेको छ, केटाहरू ह्यान्डसम केटाहरू।
ल, फर्किनु केटा।
ल, अब हामी तलतिर जान्छौँ।
होस्टेलतिर, होस्टेलतर्फ जाउँ। बाटोतिर अलिअलि क्लिपहरू बनाउने। सो यतिखेर हामी चाहिँ होस्टेल आएर खाना खाएर केटाहरू होइन, कोही सुतिरहेछन् भने कोही आफ्नो ताला मोबाइल चलाएर बसिरहेछन् होइन। अनि अहिले चाहिँ हामी कतिसम्म, कति भएसम्म टाइम ठ्याक्कै 2 बज्यो, 1:45 भइसक्यो अहिले दिउँसोको। अनि आज चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो ट्रेनिङ चाहिँ हुँदैन होला है। अनि त्यही भएर चाहिँ जस आज बिहान पुङ्दिगढ गएको थियौँ हामी, पट्टे साथीहरू पनि त्यहाँ पट्टे साथी। अनि दिउँसो र बिहान पुङ्दिगढ गएको थियौँ होइन हामी। अनि एकदम धेरै जस रमाइलो भयो भनौँ न शिवरात्रिको दिन, अलिअलि पूजासुजा गरेर हामी फर्क्यौँ होइन। अनि त्यही भएर यो भिडियो चाहिँ हाम्रो यति नै हुन्छ होला। Thank you so much for watching this video. जो जसले लास्टसम्म हेरिदिनु भएको छ एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। यति भन्दै आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हामी भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Okay, bye, good night.